फुत्कियो त टाइटल, टाइटल फुत्कियो त टाइटल। स्ट्यान्डमा बस्दा बस्दै, गेमभन्दा अगाडि बियर खाँदा खाँदै के पेप गार्डियोलाको हातबाट यो टाइटल फुत्किएको छ। जसले पनि सुनेको छैन त्यो प्रेस कन्फरेन्स फेरि सुन्नु र जसले च्यानल सब्सक्राइब गरेको छैन त्यो च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्नु। हामी आज दुई तिनवटा म्याचेसहरूको बारेमा कुरा गर्नेछौँ, जुनमा म्यान्चेस्टर सिटी, आर्सनल र रियल मड्रिडको म्याचेसहरू रहेको छ र I think everyone is praising Arda Guler's goal, but I might have a surprise for you है। सो हामी सुरुमा कुरा गर्नेवाला छौँ कि यो गेम विक 30मा पुग्दै गर्दाखेरि चाहिँ के टाइटल फुत्किएको छ म्यान्चेस्टर सिटीबाट? जुन टाइटल चेज गरिरहेको त्यसलाई फुत्कियो पनि नभनौँ, के यहाँ पक्का गरेको छ आफ्नो ठाउँ आर्सनलले? किनभने आर्सनलले एभर्टनलाई 2-0ले हराएको छ र Max Dowman, one of the youngest ever player to score in a Premier League। र अर्को कुरा भनेको चाहिँ the crucial goal र the composure and everything हो। पिकफोर्ड अगाडि गएको थियो, उसले सजिलै ड्राइभ गर्यो होइन, but the composure, the touches, it look so good है। र it's inspiring story. आर्सनलको भनौँ एमिरेट्सको बल बोयबाट दोस्त सायद यो टाइटललाई सिल गर्ने गोल लगाइदिएको छ र सायद गेम विक 30मा है, गेम विक 30मा है भनेर म कराइरहेको थिएँ। I think it is done and dusted now. I really believe it is done and dusted. म जाँदैन कसरी खेल्यो आर्सनल, नो नाडा, it doesn't matter now. अब 7 गेम हो साथी, अब 8 गेम हो साथी होइन, यताउति गर्दाखेरि it doesn't matter होइन, डजन्ट म्याटर। अब त तिमीले जसरी गोल गर साथी, सेट पिसै सेट पिस ठोक, जे ठोक, it doesn't matter. आर्सनलले कसरी त्यो कुरा एचिभ गर्छ, किनभने नाउ हुन्छ नि सायद भ्यालुमा यो 3 पोइन्ट्सको कुनै पनि यसलाई चाहिँ क्वान्टिफाई गर्न सकिन्न क्या, यो त्यति इम्पोर्टेन्ट 3 पोइन्ट्स थियो। Now coming back to Manchester City होइन, I think something that Pep said was very interesting है। म एकचोटि पेपको यो एउटा ट्विट देखाउँछु होइन, ट्विट भन्दा उसको कन्फरेन्सको, अनि यसमा चाहिँ स्यामलीले चाहिँ जे होस् राम्रो कुराहरू इन्क्लुड गरेर सोधेको पनि थियो होइन। सो चेर्कीको बारेमा कुरा थियो होइन। So not picking Cherki instead of Semenyo against West Ham, but explain that is trying to find the right balance होइन भनेर भन्यो। र I think यहाँ उसले चाहिँ के पनि कुरा गर्यो भन्दा you're right, yeah, absolutely for that role, absolutely there is no one better than him. Why bad selection, you can now criticize me incredibly for the selection, now I deserve it है। जुन उसले रियल मड्रिडवाला गेमको लागि चाहिँ धेरै सुनेको थियो, त्यसको जवाफमै उसले यो ब्याक फोर दिएको छ होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि I think पेपले एक्सप्लेन गरेको कुराहरूमा दुईवटा कुराहरू छ। मड्रिडको गेमको बेलामा पेपले कुरा के मेन्सन गरेको थियो भन्दाखेरि चाहिँ म चाहिँ प्लेयरहरू क्लोज टु the goal खोजिरहेको छु, किन भन्दाखेरि मड्रिडवाला game it will go on a transition more होइन, मोर लाइकली एकअर्कालाई कटआउट गरिन्छ र ट्रान्जिसनमा गइन्छ होइन। खेल चाहिँ मिडल अफ the पार्कमा बढी खेलिन्छ, मिडलमा बढी खेलिन्छ होइन। अब एकचोटि हामीले वेस्ट ह्यामसँगको स्टार्टिङ 11 पनि हेऱ्यौँ भने होइन, सेमेनियो, सिल्भा, ओरेली, मार्मुस, हाल्यान्ड। सो यो स्क्वाडमा किन चाहिँ उसले रायन चेर्की ठिक हुन्छ होइन, या भनौँ फिल फोडेन पनि एकजना खेलाडी होइन जो थ्राइभ गर्न सक्छ भन्ने लोजिक कहाँनिर हो भन्दाखेरि चाहिँ लाइन ब्रेक गरिदिने मान्छे बहुत कम भयो होइन, त्यो प्रोभाइडर कम भयो। किनभने वेस्ट ह्याम 5-4-1को ब्लकमा 5-3-2मा गइदिने होइन, अब पछाडि झर्दै गर्दा चाहिँ 5-4-1 बनिदिने होइन, त्यो बढी गरिदियो वेस्ट ह्यामले। Now to brake that तिमीलाई के चाहिन्छ, जसले त्यो पास खोज्न सक्छ। सेमेनियो के हो, रनर हो, हाल्यान्ड के हो, रनर हो होइन। सो यो क्वालिटिजहरू चाहिँ त्यहाँबाट प्रोभाइड भएन होइन, किनभने पछाडि भाग्न स्पेसै छैन होइन। पछाडि भाग्न स्पेस हुँदाखेरि चाहिँ तिमीलाई पेसी विङ्गर्स चल्छन् होइन, जब त्यो छैन भने चाहिँ तिम्रो भेटाउनु पर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। हुनलाई बर्नार्डो सिल्भाले बवाल बवाल गोल गर्यो होइन, त्यो जुन चिप होइन, I think he meant it होइन, बवाल चिप हान्यो होइन। त्यसपछिको एकैछिनमै हो होइन, कर्नरबाट फेरि अगेन 1-1मा यो गेम जान गयो। I think this is the weakest I have seen Manchester City. अनि मलाई चाहिँ सकिङ फ्याक्ट लाग्ने भनेको चाहिँ म आज यो कुरा भन्दैछु कि bro, Manchester City got the recruitment wrong हुन्छ नि, म त्यो भन्दैछु कन्सिडरिङ the fact उनीहरूको रिक्रुटमेन्ट कस्तो राम्रो छ भन्ने जुन कुरा छ। तर म एउटा कुरा के पनि मान्छु भन्दाखेरि चाहिँ I think again going back to the point जुन मोरिनोले भन्थ्यो एबाउट हेरिटेज, I think जुन प्लेयरहरू स्पेसल्ली सिटीले योभन्दा अगाडिहरू लिएर आएर जुन इन्भेस्ट गरेको थियो नि, the investment from the past that मोरिनोले भन्थ्यो, it's again right क्या, it's again right क्या हुन्छ नि।
र अर्को कुरा भनेको यो प्लेयरहरू चाहिँ मैले लास्ट सिजन पनि भने, I don't think like Pep can convince this guys क्या। लाइक I'm sorry हुन्छ नि, I don't think Pep can convince this guys. I think यो अब पेपले पनि यो प्लेयरहरूसँग डिल कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति टाढा टाढा जाँदैछ क्या। किनभने यहाँ पेपले एब्सोल्युटली बेस्ट प्लेयरहरूलाई चाहिँ खेलाइरहेको छैन क्या अहिले, हुन्छ नि। I think आफ्नो पोजिसनमा टप 3 प्लेयर्सहरू चाहिँ कोच गरिरहेको छैन कि यो मोमेन्ट अफ टाइममा पेपले। यो मोमेन्ट अफ टाइममा पेपले चाहिँ ऱ्यान्डम प्लेयरहरू who might have a potential जस्तो प्लेयरहरू चाहिँ कोच गरिरहेको छ क्या। So it I think त्यो कुरा पनि गाह्रो मानिरहेको छ पेप, होइन। सो त्यो हुन्छ होइन, there is certain kind of leadership you thrive on, there is certain kind of leadership you don't thrive on. So म त्यो चाहिँ देखिरहेको छु and it might be a last season for Pep Guardiola, होइन। Who knows, it might be. If it happens, I think it is a sad way to end it, but I think everyone has a sad end है। र I think sabbatical लिए पेप, होइन, यसपछि इन्जोय गर लाइफ, किनभने त्यो प्यासन, त्यो urgency I don't see from Manchester City team, त्यो जुन मैले देखेको छु फर the last 10 years, होइन। म लास्ट 10 इयर्स, लास्ट 12 इयर्सको जुन लेभलको अर्जेन्सी यो टिमसँग थियो, स्पेसली लास्ट 8 इयर्स भनौँ न अझै आफ्नो एउटा फेजमा, त्यो चाहिँ अहिले यिनीहरूको टिममा देखेको छैन है। अब हामी आउँछौँ एउटा इम्पोर्टेन्ट म्याचको बारेमा। सो त्यो इम्पोर्टेन्ट म्याच भनेको चाहिँ मड्रिड 4 एल्चे 1 हो, होइन। Now the interesting point is यो टिम देखिएको छ एउटा गुड मुडमा देखिएको छ। र हिजो जुन गोल गर्यो गुलरले, I think त्यो सबभन्दा बढी चर्चामा छ। बाफ रे बाफ, what a goal, what a goal, होइन, त्यो सबभन्दा बढी चर्चामा छ। तर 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 एउटा कुरा म देखाउँछु which will तिमीले डिसाइड गर के त्यो, के हो त्यो, प्लान्ड हो, अनप्लान्ड हो, के हो त्यो। र I think यसले चाहिँ अझै एउटा पर्सपेक्टिभ खोल्छ जो चाहिँ फुटबल अन्डरस्ट्यान्ड गर्न खोजिरहेको छन्, even from the enjoyment point of भ्यूबाट नि इन्जोय गर्न खोज्दाखेरि पनि त्यो इन्ट्रिग कुराहरू त्यो चाहिँ यहाँ अलिकति बढी क्लियरली म देखाउँछु है त। सो यो सेक्सनमा हामी एकचोटि आउँछौँ है। सो यो सेक्सनमा हामी एकचोटि आउँछौँ। यहाँबाट I think यहाँबाट बल जित्न सफल थियो मड्रिड, होइन। Then it starts with Rudiger है, रुडिगर स्टार्ट गर्छ र जस्ट ख्याल गर भालभर्डे कहाँ पोजिसन गरेको थियो है, मैले जुन त्यहाँ राखेको छु भालभर्डे त्यहाँ पोजिसनमा थियो। अब त्यसपछिको मुभमेन्ट हेर, भालभर्डेले पुल गर्छ जसले गर्दाखेरि त्यहाँ स्पेस क्रिएट हुन्छ है। अब हेर, now what is this concept, म यहीँ यो गोलमा कतिवटा कन्सेप्ट म यहीँ यत्तिकै बुझाइदिन खोजिरहेको वास्तवमा है। So now this is the third man run है, बुझ्यौ नि। Now this is the third man run, Valverde आइदियो, स्पेस क्रिएट भयो, the aim is to play through that space. र जुन रन हामी त्यहाँ मिडफिल्डबाट गएको देखिन्छ नि, that's a third man run है। हो, अब यो जुन आयो रन हो, यहाँ जुन अब बल आयो नि, that's a third man run जसले मेक गर्यो। त्यसपछि के आउँछ, simple 1-2, simple 1-2 with Valverde हेर है। Then he runs, mention खेल ख्याल गरेर आयो पुरै हुन्छ नि ए त्यो I don't know, त्यो गालीको बारेमा मनोज भाजपाई र को को बस्दा भन्छ नि, पुरा एक फिलोसफी है यिनीहरू भन्छ नि। सो यो गोलमा त्यो कुराहरू छ होइन, एकदमै एकदमै माइनोट कुराहरू छ क्या यहाँ, यो सानो लेभलदेखि ठुलो लेभलसम्म हुने कुराहरू छ है। And he makes the run again हेर है, now everyone is running है, everyone is running, no still everyone is running है, ख्याल गर, एभ्री वान is running. त्यहाँ गयो है। नाउ हेर कतिवटा रन बनाउँछन् केटाहरूले यहाँ हेर है, भालभर्डे त्यहीँ छ अझै, त्यहाँ आइसकेको छ है बक्समा, तिनवटा रनहरू बनाउँछ हो। Now check गर्छ and it is a cut back to Valverde. अब हेर, एन्ड it's a goal. अब मलाई भन, यो गोल देख्दाखेरि तिमीलाई के लाग्छ, यो के ट्रेनिङबाट आएको, यो के ट्रेनिङबाट आएको? हामीलाई थाहा छ, हामीलाई लाग्छ कि ब्रो रन्डो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, गेम प्लान हुन्छ, ब्लकमा बस्ने हुन्छ, यो like this the main part of it, right? Football analysis हेऱ्यो भने पनि मोस्टली हामीले के देखिन्छ भन्दा चाहिँ 4-2-3-1मा टिम थियो, 4-4-2मा टिम थियो, यो थियो। That's very secondary thing, that's very secondary thing. यो के थियो, यो ट्रान्जिसनल कोचिङको एउटा नमुना थियो, एउटा ट्रान्जिसनल कोचिङको नमुना थियो। आफ्नो ब्लकबाट निक्लिनुको लागि थर्ड म्यान रन, त्यहाँबाट 1-2, त्यहाँबाट बक्ससम्म बल गयो, then the cut back towards the midfielder, किनभने तिनवटा रनरले स्पेस क्रिएट गरिदिए। होला तिमीहरूको लागि आर्दा गुलरवाला गोल बवाल, र म मान्छु त्यत्रो परबाट हान्नु त्यो किप्पर आउट हुँदाखेरि बवाल हो bro. This is what Real Madrid is.
This is what Real Madrid used to be. This is what Real Madrid used to be. वास्तवमा त्यो इन्ट्री हामीले त्यसरी नहेरेर हो, त्यो रनहरू हामीले नहेरेर हो, but this is what Real Madrid used to be. So म आर्बेलोलालाई चाहिँ एउटा कुरा के क्रेडिट दिन्छु नि, bloody good transitional coaching, man, bloody good transitional coaching, and that is what Real Madrid stands for. मजा आयो, म भन्छु मजा आयो मलाई है। सो यदि तिमीलाई पनि मजा आयो भनेर you like this explanation होइन, यो यस्तो यस्तो एक्सप्लेनेसन म दिइरहेको छु होइन, बट if you're interested एकदमै यो कुराहरूमा भने यसलाई फन एलिमेन्टसँग हामी मिसाउनेछौँ। सो if मन पर्यो भने थाहै छ, जुन अगाडि भिख मागेको छु पछि पनि त्यही भिख माग्ने हो, त्यो भनेको लाइक सेयर सब्सक्राइब भन्ने कुराहरू हो। र अर्को भिडियोको पर्खाइमा बस्नुला, किनभने युनाइटेड खेल्दैछ, बार्सिलोना खेल्दैछ। सो फेरि पनि भोलि पनि हामी यही फुटबलको कुराहरू गरेर आउनेछौँ।